साउदी, कतार, दुबईका पैसा चाहिँ यहाँ देखियो गाइज।
अस्ट्रेलिया भन्ने बेला
यो चाहिँ भारतको पनि देखियो अनि नेपालको गाइज। यहाँ चाहिँ हैन विभिन्न देशतिर, बाहिर देशतिर हैन गएको हुन्छ यहाँको मान्छेहरू, त्यही भएर चाहिँ उनीहरूले चाहिँ दान गरेको पैसा हुनसक्छ क्या त्यो चाहिँ हैन दाह संस्कारको बेलामा। Hello guys, welcome back to my YouTube channel guys. अहिले चाहिँ म छु हाम्रो यो कम्पनीनिर हैन। हाम्रो चाहिँ आजको काम भनेको गाइज यता तल जालीको माथि लगाउने काम चाहिँ हल्का लगाइयो र हामी फेरि जाँदैछौँ हिजो गएको ठाउँमा र त्यहाँ पानी पानी भएको ठाउँमा आज चाहिँ पानी निकालिसकेको छ भन्ने कुरो भइरहेको छ र निकालिसकेको छ कि छैन, के कस्तो भइरहेको छ गाइज, म त्यहाँको कार्यक्रम होइन म हजुरहरूलाई देखाउनेछु के कसरी हुँदो रहेछ गाइस। अहिले चाहिँ हाम्रो तयारी अवस्थामा छौँ हामी, केही समयमा जानुपर्छ। टिप्परमा जाने हो कि हिँड्दै जाने हो? त्यहाँ भाटादेखि सब लोड गर्ने जाने हो?
करी यसरी बोकेर जानु लाग्यो अहिले नि।
ओके गाइज, अलरेडी हामी चाहिँ आइसकेका छौँ, हिजो आएको यहाँ हाम्रो नयाँ साइडमा हामी आइसकेका छौँ। नयाँ फाउन्डेसन यहाँ चाहिँ सबै खोलिदिइसकेको रहेछ होइन, खोला उता ढल्काएर यहाँबाट चाहिँ पानी निकालिसकेको रहेछ। जस पानी चाहिँ गइसकेको छ, उता उतातिर चाहिँ धेरै छ, अब यतातिर चाहिँ सबै सकिसकेको छ गाइज। अब चाहिँ हामीले यसमा सोलिङ गर्ने काम गर्नुपर्छ। एकदमै पानीमा गाह्रो त एकदमै गाह्रो नै हुनेवाला छ। अब चाहिँ गाइज हामीले हाल्नुपर्छ यसमा बच्चा बस लाएर ढुङ्गा, यसमा ढुङ्गा, यहाँको ढुङ्गाहरू सब उठाएर हालेर हामीले चाहिँ गाइज अब चाहिँ हामी सोलिङ गर्ने काम गर्नुपर्ने हुन्छ हामीले। र हाम्रो साथीभाइहरू कता कता गइरहेको छ, अब चाहिँ आउँछ सबैजना। अब चाहिँ हामीले चाहिँ यसलाई सोलिङ गरेर हामीले सेटिङको तयारी गर्नुपर्ने हुन्छ गाइज। अनि हाम्रो भोलिदेखि हुन्छ माल हाल्न स्टार्ट। गाइज हाम्रो चाहिँ भाइ उता गइरह अगाडि होइन, ऊ चाहिँ कहाँ गइरह म अहिले देखाउँछु प्रकष्ट तरिकाले, अहिले भन्छु म। यहाँनिर चाहिँ गाइज यहाँनिर अगाडि यो भाट ठारेर देखियो, त्यहाँ चाहिँ दाह संस्कार गरेको मान्छे जलाएको ठाउँ हो। र त्यहाँनिर केही सामान देखेको छ उसले, के रहेछ त अहिले होइन, के लिएर आउँछ हेरौँ। अहिले चाहिँ उछलिरहेको कहीँ मान्छेले देख्छ नि भनेर। हेरौँ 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 हेरौँ, भएन गाइस। त्यहाँनिर जुन भात ठारिरहेको छ त्यो भात ठारियामा झोला झुराइदिएको हुन्छ क्या, त्यो झोलामा सामान के हुँदो रहेछ खास होइन, त्यस यहाँको चाहिँ परम्परा रहेछ। उसले चाहिँ ल्याइरहेको के सामान होइन के छ हेरौँ है। पर्स ल्याइरहेको छ जे छ यहाँ प्रकष्टै देखाऊ है। उल्टो साइड लगाउनलाई हो क्या,
यहाँकै हेरौँ, त्यहाँ नहेर।
तपाईँले म तानिदिन्छु क्या पैसा यार, तिमी ऊ हजार हजारका यहाँ यो त दिउँ थाहा हुन्छ नि हामीलाई पर्सको गोजीहरू कता कता हुन्छ भन्ने।
15 रुपियाँ मात्रै रहेछ। के हो यो?
के हो नि?
ल यो पैसा कुन हो यो?
यो पैसा र यो पैसा साउथ पैसा हो क्या।
खै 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 गाइज, यो चाहिँ कुन पैसा हो क्या यस्तो यार?
डलर
5 रुपियाँ रहेछ यो होइन
बाहिर विदेशी हुने नि, विदेशी डलरहरू।
यो कति पैसा
गाइज, यो चाहिँ विदेशी रहेछ यार।
1 रुपियाँ 1 रुपियाँ भएर गोजीहरू।
के लेखेछ? 5 रियल।
त्यो झोलै जानुपर्छ त्यहाँ झोलाभित्र हुन्छ।
रियल भने कुन देशको हुन्छ? 5 रियल
बसमै त हाले भन्दा त पैसा। यिनीहरू बिहा बट्टो थियो कि?
साउदीको रहेछ यार, साउदी अरेबियन को पैसा रहेछ यार यो त।
कतार।
कतार। यो के हो? कहाँको?
अनि यो कतारको,
कतारको। यो कहाँको?
अरे यो चाहिँ कतारको।
यो दुबई। जोड ल्याइदिउँ त सबै।
यस्तो
यो दुबई।
त्यो झोलै साह्रो राम्ररी हेरेर हिँड्छ कि चोरुमा।
ल्याइदिउँ त।
के के थियो त्यो झोलामा?
मैले टन्नै सामान त मलाई चाहिँ पर्सि उठाइ आएँ क्या।
जय देवता परमेश्वरी।
हेर्नु पर्दैन अरू पनि।
चलो गएर हेरेर आउँछु फेरि म। केटा 2-2 हजारको नोट
हेर नि त, हेर खै खै। गाइस नेपाली चाहिँ यो 100 रुपियाँ रहेछ, च्यातेको 100 रुपियाँ, अनि 5-5 को यो दुईवटा रहेछ।
जा बाबु यहाँ अरू नि एउटा सो पिसको लागि राख्नुपर्छ यार यो बाहिर विदेशी।
त्यो मराउनु राख्नु न।
के त्यो रुपियाँ त त्यो बाहिर रुपियाँ यहाँ आएन, त्यो हुँदो छोटो फेरि।
कतारी यार एक रियाल।
कतारको 1 रियल हो यो।
यो राख्ने हो।
साउदी, कतार, दुबईका पैसा चाहिँ यहाँ देखियो गाइज।
अस्ट्रेलिया भन्नु
यो चाहिँ भारतको पनि देखियो, नेपालको। गाइज यहाँ चाहिँ होइन विभिन्न देशतिर, बाहिर देशतिर होइन गएको हुन्छ यहाँको मान्छेहरू, त्यही भएर चाहिँ उनीहरूले चाहिँ दान गरेको पैसा हुनसक्छ क्या त्यो चाहिँ होइन दाह संस्कारको बेलामा। यस्तो पो हुँदो रहेछ त यार। नेपाललाई किन यस्तो अपमान हो यार? नेपालको त फेरि च्यात्या छ त, नेपालको पैसा त च्यात्या पो रहेछ त यार।
फेरि खास छ नि त के गर्नु
गाई चाहिँ अरू लिएर जान लागेका छन्।
ऊ चाहिँ गइरहेछ अर्को झोलामा चाहिँ के छ होइन, पुरै झोला हेर्न गइरहेछ।
अरू लिएर गइरहेको।
उसले चाहिँ पर्स मात्रै निकालेर ल्याएछ गाइज होइन।
उनी यस्तै खोला खोलामा डुल्छन्, यस पैसा पाइन्छ कि भनेर।
अनि 5 रुपियाँ रहेछ।
खोला खोलामा।
पुग्यो मलाई भन्नु 5000 6000।
गाइज ऊ चाहिँ होइन उहाँ गएर आइसक्यो, उसले के के देखेछ त्यो झोलामा सामान उसले भन्छ है। सचिन के के रहेछ ल भन नि त।
3 बोतल रक्सी रहेछ लोकल, अनि काङ्गी सिसा, कैँची, चिलिम, ककर, माचिस अनि सुई धागा कस्तै थियो अनि अरू के
ए ए ए भनेपछि सामान्य सामानहरू चाहिँ हुँदो रहेछ त्यहाँ। जस हामीले चाहिँ सधैँ देखिराखेका हुन्थ्यौँ, तर के हुँदो रहेछ भन्ने जान्नको लागि चाहिँ हामीले खोजिरहेको थियौँ। आज चाहिँ त्यस्तै रहेछ, त्यस्तै भेटियो। अब हल्का परसम्म पैसा पनि रहेछ,
यो मान्छे खस लाग्यो किन यहाँ बाहिर
त्यस्तै भयो गाइज। अब चाहिँ गाइज हामीले ढुङ्गा घचा घचा हाल्ने काम गरिराख्नुपर्छ। हामीले ढुङ्गा चाहिँ हालिरहेछौँ।
चुरोट फाल्नु यार। अब
हाम्रो साथीहरूको यो निर्णय के भयो, यो पैसा के गर्ने?
यो पैसा अब यसो भाले किन नभनौँ न,
यो भाले किन खाने भएको?
नै यो नेपालमा चल्दैन, यो पनि विदेशी पैसाहरू छ, यसलाई कहाँ राखिदिने भन्ने हो क्या? अब कहाँ राख्ने भनौँ न, तपाईँ विदेश गएको मान्छे,
यसलाई अब खोलामा बगाइदिनुपर्छ क्या।
यसलाई चाहिँ कतै राखिदिनुपर्छ। ल गाइजहरू अब चाहिँ हामी लाग्छौँ काममा होइन। अब चाहिँ ढुङ्गा फाल्ने काम भइरहेको छ, सुरु भइसक्यो। यो ढुङ्गा फालेर अब चाहिँ त्यहाँ सोलिङ हामीले सरबारे गर्नुपर्छ, लगभग 10 मिटर बराबरको। पानी परिसक्यो गाइज, एकदम ठुलो पानी परिसकेको छ। हाम्रो साथीहरू सब साइडतिर लागिसक्यो। हामी चाहिँ यो बोर्ड छ क्या गाइज यहाँ होइन, यो बोर्डको मुनि बसिरहेको छौँ। धेरै ठुलो आयो भने रुचाउँछ कि क्या हो यार। गाइज पानीले चाहिँ उता अलिक भिजाउला जस्तो भयो। म चाहिँ अगाडि जाँदैछु, हाम्रो साथीहरू सबै अगाडि गएको छ। यो होम पाइप लिएर गाइज यहाँ घुसिरहेको है, कसरी बसिरहेको छ म हजुरहरूलाई देखाउँछु। तर गाइज चिप्लो, एकदम चिप्लो भइसकेको छ यार। कता छेउ मायालु तिमी? खै कहाँ घुस्ने हो त यार। गाइज साथीहरू यहाँ यसरी बसिरहेको छ। गाइज यहाँ चाहिँ जो एकदम सेफ हुँदो रहेछ, बस्न अलिकति अप्ठ्यारो त भइरहेको, तर बस्न अलिकति अप्ठ्यारो चाहिँ भइरहेछ गाइज, तर चाहिँ पानी चाहिँ रुच्ने सम्भावना चाहिँ यहाँ छैन। यहाँ गाडीहरू हिँड्ने। ओके गाइज हाम्रो चाहिँ पानी लगभग रोकिसकेको छ। अब हामी चाहिँ फेरि काममा लाग्दैछौँ र हाम्रो साथीहरू आउँदैछ गाइज। मौसम बादल त भइरहेको छ तर पानी चाहिँ फाटिसकेको छ। अब हामी फेरि गर्नुपर्ने हुन्छ गाइज। हामीले त्यहाँबाट यता यहाँसम्म चाहिँ हामीले गरिसकेका छौँ सोलिङ। अब यहाँदेखि त्यहाँसम्म चाहिँ गऱ्यो भने हामीले यता सेटिङ गर्न सुरु गर्नुपर्ने हुन्छ। गाइज हाम्रो चाहिँ साँझ परिसकेको छ, अब चाहिँ छुट्टी गर्ने समय भइसक्यो। हामीले चाहिँ यो सोलिङ गरेर हामीले चाहिँ यति सेटिङ पनि गरिसकेका छौँ गाइज। अब चाहिँ हाम्रो बिहान काम, अब यसमा माल हाल्न स्टार्ट गर्नुपर्छ। यता पनि गर्दै जाने साथसाथमै त्यो काम हाम्रो हुन्छ गाइज। अब चाहिँ हामी जान्छौँ रुमतिर। जस अहिले चाहिँ मौसम पानी चाहिँ परिरहेको छैन, पानी पर्ला जस्तो छ। हामी त्यही भएर अलिक समयसँगै हिँड्नुपर्छ, धेरै टाढो जानुपर्छ।
पानी पऱ्यो भने हामीलाई चाहिँ अहिले अलिक गाह्रो बनाउँछ गाइज। सबैजना साथीहरू तयारी अवस्थामा छ गाइज। अब चाहिँ हामी जानुपर्छ गाइज। पानी परि त हाल्यो होइन, हामी यहाँ पसलसम्म पुगेका थियौँ, धन्न हामी वरिपरि नै मौका पायौँ। जस पानी परिहाल्यो यार गाइज, कसरी जाने होला हामीलाई अगाडि। अब हाम्रो साथीहरू सब यहाँ बसिरहेछ। खै के हो त्यस्तो देखिया छैन गाइज। पानी एकदम धेरै आइपुग्यो। हामी चाहिँ भर्खर रुममा पुग्यौँ होइन, यति धेरै हावा हुरी पानी आइरहेको छ, रुखै भान्ला जस्तो गरिरहेको गाइज उतातिर चाहिँ। अरे मुसलधारे पानी आयो। माथितिर त यस्तो खतरा भएको, डर लाग्दो यार।
र मुलाका भाजी।
कसमै गाडाङ गुडुङ गरेले यार, के के गर्छ यो पानीले गाइज। भर्खरै उध्यारो थियो, अहिले चाहिँ अलि उज्यालो जस्तो देखिरहेको छ यार। जसो तसो रुम पनि पुग्यो, जस पानी पनि यति ठुलो आयो, यति ठुलो आयो। हामी चाहिँ टिप्परमा आयौँ होइन, टिप्पर आउँदै थियो, टिप्परमा आयौँ र अलि भयो एकैछिन बितेको थियो क्या, पानी फाटेको थियो, त्यो भएर चाहिँ अलिक छिटो भयो हामीलाई, छिटो भयो। रुममा पुग्नु बित्तिकै यत्रो पानी आयो कि एकदम धेरै ठुलो पानी आयो क्या, चाहिँ ठुलो पानी आइरह, गाह्रो भइरहेको छ। जस रुममा पुग्यो सेफली, हात खुट्टा पनि धोएर चाहिँ कपडा सपडा पनि चेन्ज गरेर म चाहिँ अब चाहिँ फाइनल भइसक्यो। ओके गाइज, हाम्रो दिन कार्यहरू चाहिँ कामकाज हाम्रो सकिसक्यो। काम यति नै हो लगभग। हामी चाहिँ रुममा आएर म चाहिँ रेस्ट गरिसकेको छु। र गाइज अब खाना खाने काम बाँकी रहेको छ, अब चाहिँ केही क्षणमा गएर खाना खानुपर्छ। र गाइज हजुरहरूलाई भिडियो कस्तो लाग्यो, हाम्रो मजदुरी लाइफस्टाइल, हाम्रो कामकाज कस्तो लाग्यो हजुरहरूलाई, जस्ता त्यसै सल्लाह सुझाव दिनुहोला। मलाई हौसला हुनेछ हजुरहरूको सल्लाह सुझाव अनि लाइक सेयरले। र मेरो च्यानलमा नयाँ हुने साथीहरूले प्लिज मलाई चाहिँ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। भन्दै म आजलाई बिदा हुन्छु गाइज, फेरि भेटौँला अर्को भिडियोमा। अहिले चाहिँ छुट्टिन्छु, बाई बाई, जय नेपाल।